12 बाई 24 बाई 48 बाई भन्नुभन्दा कुन मिडियाले तपाईँलाई गयो तथ्यहीन तवरबाट चाहिँ समाचार सम्प्रेषण गर्यो, तपाईँ कानुन तवर गर्न जानुहोस् न।
एउटा कुरा मैले जे जुन प्रश्न आयो त्यतिखेर त्यो प्रश्नको जवाफ दिने हो। त्यो प्रश्नको जवाफ तपाईँहरूसँग अगाडि बसेर दिएको छु। अहिले तपाईँ पत्रकार हुनुहुन्छ, तर तपाईँ आक्रोश पोखिरहनु भएको छ, किन छैन भन्ने हामीलाई त्यसो भन्ने तैँले भन्ने त्यो आक्रोश पाइँदैन।
आक्रोश छैन, हामी त खुसी थियौँ, हामी त तपाईँले जसरी देशकै अधिक मत प्राप्त गर्दै आउनुभयो, हाम्रो पुस्ता पुस्ताको प्रतित्व,
सुन्नुहोस् न, एउटा कुरा मलाई खुसी लाग्यो, एउटा कुरा मलाई एउटा कुरा के खुसी लाग्यो भने ठिक छ, ठिक छ, अब यस्तो हुन्छ,
हामी त खुसी थियौँ त्यति बेला निसन्देह रूपमा। पछिल्लो एक्टिभिटीले हामी खुसी हुन सक्दैनौँ।
ठिक छ, मैले तपाईँलाई माने, तपाईँको कुरा, तपाईँको एक सेकेन्ड, तपाईँको कुरा मैले माने, तपाईँको कुरा माने, मैले महसुस गरेका कुरा मैले भन्ने हो, तपाईँले महसुस गर्नुभएको कुरा जसरी अहिले भन्नुभयो, मैले पनि तपाईँले अहिले महसुस गरेर बोले जसै गरी आफूले महसुस गरेको कुरा बताएको थिएँ। त्यतिखेर मैले तपाईँले एन्टायर त्यसलाई आक्रोशको रूपमा लिनुभयो, तर त्यो भित्र पिस पिस त्यसलाई एक सर्टमा हेर्नुभयो भने त्यो चाहिँ मिडियाप्रतिको आक्रोशमा देख्नुभयो, त्यहाँभित्र पनि केही चिज त रहेछन् भन्ने कुरा त एउटा डिस्कसन त को विषय त बन्यो नि त। मैले त्यसलाई क्यारी गर्दै लगेर मैले आफ्नो कुराहरू राखेँ, स्पष्ट राखेँ। त्यसले एक सेकेन्ड, यसलाई सवाल जवाब भन्दा पनि सर
परिस्थिति मान्छेले तथ्यपरक विश्लेषण गर्यो भने पनि एक किसिमको नेगेटिभिटी, आम नागरिकमा नेगेटिभिटी बा के बनेको छ, त्यसको मूल जड भनेको तपाईँ हो।
मलाई हुन्छ ल मेरो सर ल त्यसको मूल जड तपाईँ हो भनेर तपाईँले भन्नुभयो, मूल जड सूत्रपात तपाईँले गर्नुभयो,
न्यारेटिभ सिर्जना गर्नुहुन्थ्यो, तपाईँ सत्तामा पुगेपछि मिडियाले प्रश्न गर्न नपाउने,
कसले भनेर प्रश्न गर्न नपाउने भनेर प्रश्न गरेँ मैले कुन अहिले तपाईँले गरिरहेको पनि त प्रश्नै हो नि,
के गरिराख्नु भएको छ अहिले? के गरिराख्नु भएको छ?
तपाईँ प्रश्नको उत्तर त दिनु भएन।
म दिँदैछु, तर तपाईँले अर्को प्रश्न गरिदिनु भयो, म तपाईँलाई दिँदैछु। एउटा कुरा के हुन्छ भने जब तपाईँले प्रश्न दिनु गर्नुहुन्छ जवाफ त मैले नै दिने होला नि, होइन र? त्यो प्रश्न त्यो जवाफ त
तर मिडियाको प्रश्नलाई लिएर तपाईँ त्यो नेगेटिभ सिर्जना नगर्नुहोस्।
मैले गरेको छैन, मैले गरेको छैन, के गरेर?
तपाईँलाई मेरो अनुरोध छ, किनभने तपाईँको पुस्ता पछाडि पनि राजनीति गर्ने थुप्रै पुस्ता आउनु बाँकी नै छ।
एउटा कुरा तपाईँलाई म बताउँ,
बाँच्यो भने मात्रै लोकतन्त्र बचाउने मुख्य आधार भनेको राज्यको चौथो अङ्ग हो।
अनि त्यसलाई चाहिँ होसियारी गर, त्यो चाहिँ प्रश्नभन्दा टाढा छ, त्यो चाहिँ प्रश्नभन्दै टाढा, आलोचनै टाढा। मैले आफूले भोगेका कुराहरू, आफूमाथि भएका कुराहरू मसँग पनि त केही अधिकार रहन्छ होला नि बताउने।
कानुनी उपचारमा जानुहोस् न, त्यसको लागि
कानुनी उपचारमा त्यो
तपाईँ यो प्रेस मिटमा
जेल प्रसाद आचार्यको म्यान पावर कम्पनी देखाइदिनु पऱ्यो नि त मलाई। मेरो प्रश्नको जवाफ नदिने अनि मैले क्वेसन सोधेँ भने चाहिँ तैँले मलाई गाली गर्ने त्यति त भनिदिनु पऱ्यो नि त, नलेख्ने मिडिया कोही छैन। मलाई अझै देखाइदिनुहोस्।
कानुनी उपचारमा जानुहोस् न।
तपाईँहरू कानुनी उपचारमा गएर के हुन्छ मैले देखाएको छैन, म थिइनँ मिडियामा।
138 ल्याउँछु, कानुन बताउँछु अनि कानुनी उपचारमा।
सर यो नगरौँ, आर्गुमेन्टमा नजाउँ, आर्गुमेन्टमा नजाउँ, मैले भनिसकेँ आर्गुमेन्टमा नजाउँ। अब के केमा गर्ने, के केमा मैले कुराकानी गर्ने? अहिले भर्खरै के सुन्नुहोस्, अब म कतिवटा कानुन मुद्दा लड्छु। सर एक सेकेन्ड सुन्नुहोस् न, एक सेकेन्ड सर सुन्नु होला।
एक्सट्रिमली तपाईँ लोकतन्त्रलाई धाराशायी हुने काम
सर लोकतन्त्रको जिम्मेवारी तपाईँको मात्र होइन, हामी पनि हो। लोकतन्त्रमा मानेर भोटिङबाट आएको दल हौँ सर, चाहन्छु नि खेल्नु। लोकतन्त्रको ठेक्का तपाईँले मात्र चाहिँ लिनुभयो नभन्नु होला, हामीलाई पनि छौँ, तपाईँले आक्रोश गर्नुभयो। मैले यति कुरा बताएँ अघि भर्खरै पनि। ल मुद्दा सुन्नुहोस् न, मुद्दा अब तपाईँले एन्सरै दिनु पर्ने, अर्को प्रश्न गर्नुहुन्छ। मैले के भनेको भने मुद्दै हाल्ने, अब सुन्नुहुन्न तपाईँले, अनि के मजा आयो त? सुन्दिनँ न, रिसाइरहनु भएको छ। प्लिज सर
अहिले रिसाउनु पर्ने कुनै कारण छैन।
सुनिदिनुहोस् न त, सुनिदिनुहोस् न सर, सर सुनिदिनुहुन्छ, सुनिदिनुहोस् न।
तपाईँलाई हामी जसरी प्रश्न गर्छौँ अरू व्यक्तिलाई त्यसरी नै प्रश्न गर्छौँ, रिसाउनु पर्ने आधार छैन।
ल अघि भर्खरै कुरा, अघि भर्खरै एउटा अनलाइनमा के न्युज आयो भने रबि लामिछानेले ढाका कुमार श्रेष्ठसँग एक्लै भेटे भनेर भने, मैले देखेकै पनि छैन उहाँलाई। म सिधा आफ्नो कोठामा आएँ, त्यहीँ हुँदा हुँदै प्रचलित मिडिया आउँ, अब यति धेरै भेटेँ मैले, गरौँ के?
जसले तथ्यहीन समाचार लेख्छ, एउटा दुईटा चारवटा कानुनी कटघरामा उभिएपछि जाने तथ्यहीन समाचारहरू आउन कम हुन्छन्।
हस् तपाईँको सल्लाह, हस् अब तपाईँको सल्लाहलाई मैले हस् तपाईँको सुझावलाई म मनन गरेर आगामी दिनमा म त्यसरी नै बढ्ने कोसिस गर्छु।
त्यो बाटो मेरो सुझाव।
यहाँलाई धेरै धेरै धन्यवाद। म पनि सच्चिनुपर्छ, त्यो मलाई थाहा छ, म सच्चिने कोसिस गर्छु।
जनवरीको अडियो चाहिँ यो यति बेला आउनुभयो भने तपाईँको बुझाइ चाहिँ के हो खास?
होइन, हामीले त के भने जहिलेको भए पनि हामीलाई त थाहा हुने बित्तिकै हामीले कारवाही गर्ने हो होइन। अब त्यो
तपाईँ हिजो चितवनमा बोल्दाखेरि किन यो चाहिँ?
निर्वाचनमा किन लक्षित गरेको होला, यो त अगाडि बढिदिएको भए हुन्थ्यो भन्ने त स्वभाव एउटा राजनीतिक दललाई त ठ्याक्कै निर्वाचनमा केही चिज आउँदाखेरि त पक्कै पनि अब अलिकति स्पष्ट दिन पाइँदैन, अब भ्रम हुन जान्ला मान्छेलाई भन्ने एउटा पीर चिन्ता त अवश्य पनि हुन्छ। त्यसले गर्दाखेरि मैले भने किन अगाडि नल्याएको यो भनेर मैले प्रश्न गरेको हुँ। जब तत्काल भएको थियो भने हामी त्यतिखेरै सिद्धिसक्थ्यौँ नि त यो कुरा त।
ठ्याक्कै चुनावको मुखमा ल्याएको हुनाले एउटा गलत चिज त भयो, तर त्यसलाई पनि चुनावी हतियार किन बनाएको होला भन्ने मलाई लागेर मैले प्रश्न गर्न खोजेको मात्रै हो। अन्तिम
एउटा प्रश्न छ, अब चुनावी माहौल अहिले चितवन, तनहुँ र बारामा चलिरहेको छ। तपाईँले यही स्टेजबाट भन्नुहुन्थ्यो कि एकको बदला 3 आउँछ भनेर, अहिले माहौल कस्तो छ, कस्तो परिणाम पाइराख्नु भएको छ, आम मतदाताले के भन्नु?
आम मतदातालाई राम्रो लागेको छ। एउटा कुरा चाहिँ मैले तपाईँहरूले अलि पत्याइदिनु पर्ने हुन्छ। उहाँहरूले चाहिँ के भनिरहनु भएको छ भने मैले बुझ्दाखेरि चाहिँ चितवनमा विशेष गरेर कि असाध्यै धेरै खेदो भयो तपाईँलाई, हामीले बुझेको छौँ भनेर चाहिँ भनिरहनु भएको छ। तर अब माहौल असाध्यै राम्रो छ मेरो विचारमा, हाम्रा सभाहरूमा पनि देखिन्छन्, राम्रो माहौल भएको छ, राम्रो माहौल सिर्जना भएको छ। मलाई लाग्छ बारामा पनि, तनहुँमा पनि, चितवनमा पनि हामीले राम्रो नतिजा ल्याउँछौँ, हामी विजयी हुन्छौँ भन्ने मैले सोचेको छु। अब निर्वाचन हो, नलडिकन अहिले भन्ने कुरा चाहिँ होइन, तर मलाई विश्वास छ हामी जित्छौँ। र अघिको जवाफमा तपाईँले भन्नुभएको कुरालाई मैले एकदम गम्भीरतापूर्वक लिएर यसलाई चाहिँ अलिकति ध्यानपूर्वक आगामी दिनमा म असाध्यै याद गर्नेछु है। म फेरि पनि थपेँ उहाँलाई यो कुरामा।
मैले त चुनावको कुरा हुँदा यहाँनिर तपाईँलाई अलिकति जोडिहालेँ होइन।
यो अन्तिम प्रश्न लिएँ।
हिजो सरकारमा हुनुहुन्थ्यो तपाईँहरू होइन, प्रचण्डजी प्रधानमन्त्री भएको सरकारमा हुनुहुन्थ्यो। आज उहाँकै छोरीले चाहिँ चितवनमा रवि लामिछानेले कहाँबाट भोट पाउँछ र भन्ने टाइपको अभिव्यक्ति दिनुभएको छ, तपाईँको धारणा के छ यसमा?
अब मलाई आक्रमण नगर्ने को छ र? उहाँ एउटा छुट्नु भएको थियो, उहाँ पनि थपिनु भयो, ठिकै छ। अरू कोही छुटेका छन् भने भन्नुहोस्, चुनावकै अगाडि भन्नुहोस् के बाँकी छ र को। अहिले हेर्नुहोस् न, हामी आउनुभन्दा पहिला तपाईँहरूलाई भनौँ, हरेक राजनीतिक दलको अर्को राजनीतिसँग कत्रो मुद्दा थियो, आर्गुमेन्ट थियो। ए माओवादीले यसो गर्यो भनेर काङ्ग्रेस पनि भन्थ्यो होइन, ए यो माओवादीले यति जिम्मा लिनुपर्छ, गगनजीले 70,000को जिम्मा लिनुपर्छ भन्थ्यो, उहाँको झगडा त्यहाँ थियो नि त होइन। एमालेको पनि माओवादीको थियो, अर्कोसँग थियो। हामी आउने बित्तिकै सबैको हामीतिर आइपुग्यो, सिद्धियो, मिल्यो त अरू आर्गुमेन्ट। हामी आयौँ र नयाँ दल आयौँ, मानौँ यो सारा चिज चाहिँ हामी आएर बर्बाद भयो, यिनीहरू त खत्तम, यिनीहरू चाहिँ गए भन्ने जुन भएको छ त्यसले चाहिँ अलिकति आश्चर्य लागेको मात्रै हो। हुन त जुन वृक्षमा धेरै फल हुन्छ झटारो त्यहीँ हानिन्छ। रासोपा फल भएको वृक्ष हो, नेपाली जनताको आशा र भरोसाको वृक्ष हो, त्यसले गर्दा प्रहारहरू भयो होलान् भन्ने मैले बुझेको छु। हस्, यहाँलाई धेरै धेरै धन्यवाद। अन्त्यमा एउटै कुरा मात्र म नोट गराउन चाहन्छु कि यो विषयलाई लिएर डाक्टर ढाका कुमार श्रेष्ठले हामीलाई पुनरावेदन गराउन सक्ने प्रक्रियाहरू छँदैछन्। भोलि उहाँले क्लिन चिट पाउनुभयो भने आफ्नो राजनीति आफ्नै पार्टीमा पनि सुरु गर्न सक्नुभयो भने त्यो सम्भावना चाहिँ रहिरहन्छ। र अहिले प्राप्त विषयहरूमा र उहाँले फरक फरक अभिव्यक्ति फरक फरक ढङ्गले अलिकति भनौँ न बार्गेन पनि गर्ने हिसाबले यो गरिरहेको हुनाले कसको नाम लिइदिन्छु उसको लिइदिन्छु भन्ने कुराले अलिकति खोइ अप्ठ्यारोमा घेराबन्दीमा या कहीँ प्रयोग पनि हुनुभयो कि भन्ने हामीलाई लागि पनि रहेको छ। त्यसैले गर्दा कसैको कसैले नाम लिने बित्तिकै चाहिँ भएन। नाम जस्तो मान्नुहोस् न, कुनै अर्को सांसदले हो म त पैसा नदिएको कारणले मन्त्री हुन पाइनँ, पैसा बुझाएको भए म पनि मन्त्री हुन्थेँ भनिदियो अरे, एक्जाम्पलको लागि भनिदियो अरे भनेपछि ऊ अर्कोले पनि बोल्यो भन्न त पाइएन। प्रमाण भयो भने त हामी यसरी कारवाही गर्छौँ नि। अर्को मान्छे पनि कोही देखियो र त्यसमा प्रमाण देखियो भने हामी यसै गरी कारवाही गर्छौँ। हस् साथीहरू सबैलाई धेरै धेरै धन्यवाद। मैले जवाफ दिँदाखेरि म अलिकति स्ट्रेट फरवर्ड मात्र हुँ, आक्रोशित होइन, मेरो स्वभाव त्यो भएको हुनाले बुझिदिनु होला। सङ्गत गर्नुभयो भने असाध्यै मिलनसार ज्ञानी छु, सङ्गत गर्नै पाइनँ नि त। एकैचोटि टिभीमा आयो, एकैचोटि टेलिभिजनबाट अगाडि बढ्यो, भेटघाट कति साथीहरूलाई भेट्न पाएँ, बस्न पाएँ। अरू पत्रकार साथीहरू बिचमा के हुन्छ भने भेटघाट आपसी समझदारी को कस्तो रहेछ चिन्ने अवसर हुन्छ। म असाध्यै काममा बढी व्यस्त भएको हुनाले कयौँ पत्रकार साथीहरूसँग कहिले बस्न पनि पाइनँ। अनि हेर्दा हेर्दै हेर्दा हेर्दै जर्नी अगाडि बढ्यो हुनाले यो कस्तो रहेछ के रहेछ भनेर लाग्यो भएको हुनाले ज्ञानी छु र मिलनसार छु, रमाइलो पनि छु, मेहनती पनि छु। कृपया अलिकति मलाई हामीलाई हाम्रो पार्टीलाई एउटै चिजमा मात्र अलिकति हेरिदिनु होला कि हामी जुन मेहनत परिश्रम गरिरहेका छौँ, जुन विधि स्थापित गर्न खोजिरहेका छौँ, त्यसलाई अलिकति फरक ढङ्गले हेरिदिनु भयो र अघिल्लो प्रेस मिटमा भएका कुराहरूलाई चाहिँ नि प्रतिशोधको विषय नबनाइकन अगाडि बढिदिनु भयो भने हुन्छ। र मैले त मेरो तर्फबाट कुनै किसिमको प्रतिशोध या कुनै चिज राखेकै छैन। त्यतिखेर भयो, सक्यो, सिद्धियो। मैले त्यसभन्दा बाहेक फरक न सोचेको छु न विचार गरेको छु। मैले यति अनुरोध गरेँ र यहाँहरूसँग बिदा मागेँ। हस्, नमस्कार। भर्खर जोडिएका हामी साथी छौँ। हामी कतिलाई पार्टी जोडिनुभन्दा अगाडि 2 महिना, 4 महिना, 5 महिना, 6 महिना, 9 महिना अगाडि चिन्दा पनि चिन्दैन थियौँ। आफ्नो एउटा प्रोफाइल बनाएर आउनुभएको छ। एकअर्कालाई चिन्न समय लाग्छ, हो नयाँ हौँ, तर काहीँ न काहीँ कुनै न कुनै एउटा जिन्दगीको एउटा फेज पार गर्दै यहाँ आएका हुने। त्यो फेज पार गर्ने क्रममा कुन इमान्दारिता, कुन नैतिकता, कुन इमानका साथमा यहाँ आइपुग्यौँ भन्ने कुरा हामीलाई थाहा हुँदैन। हामीले हेर्ने के भने एउटा मान्छे अब भर्खरै चिनिएको मान्छे हो, त्यसले गर्दाखेरि हामीलाई ठ्याक्कै थाहा हुने कुरा चाहिँ हुँदैन। राजनीतिक दलहरूमा पुराना राजनीतिक दलहरू लामो समय गरिसकेका साथीहरू त कयौँ वर्षपछि भ्रष्ट भएका देखिन्छन् भने भर्खरै अभ्यास गर्दाखेरि को साथीहरूले कुन नियतले अथवा अलिकति प्रभोग पनि उहाँलाई पनि त प्रभोग गरिएको छ कि हुनसक्छ। पार्टीले उहाँ प्रभोग हुनुभयो भनेर त हेर्दैन, उहाँलाई बिचरा त भन्दैन, तर उहाँलाई ट्र्यापमा पो पारिएको छ कि त्यो त भोलि उहाँले कानुनी उपचार खोज्नु होला नि। त्यसले गर्दा पार्टीमा यो तिमीहरूको पार्टीमा यो आयो पुरानै भयो भन्न चाहिँ अलिकति अन्यायपूर्ण हुन्छ होला। किनभने पुरानो पार्टीले तपाईँले त तपाईँहरूलाई थाहा छ नि कयौँ अडियो टेपहरू, अडियो टेप किन नि भिडियो टेपै हामीले यतिजनाको लडाकु त यतिजना थियो सङ्ख्या नै ढाँट्दियौँ भनेर गल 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 हाँसेको त भिडियो अडियो छ, भिडियो बाकाइदा छ नि, कुन पार्टीले कारवाही गरेर होइन, कयौँ अडियो टेपहरू छ, कहिले कारवाही गरेर। सम्भवतः नेपालको इतिहासमा पहिलोपटक यति छिटो आवर गनेर हामीले कारवाही गरेका छौँ भनेपछि यसलाई त अप्रिसिएट गर्नुपर्ने विषय हो कि जस्तो मलाई लाग्छ। नयाँ भएका कारणले यो भयो। तपाईँहरूले अर्को साइडबाट के हेर्नु, नयाँ पनि त्यस्तै भन्ने भाष्य चाहिँ मन लाग्यो भने भन्न पाइयो। कहिलेकाहीँ अब मिडिया पनि न्यारेटिभ बनाउनतिर लाग्ने कन्डिसनमा चाहिँ नि त्यो पनि काम लाग्यो, नयाँ पनि खानेतिर लागे भन्नेतिर। तर फियर आँखाले हेर्नुहोस् त कस्तो खतरा पार्टी त यो, हेर्नुहोस् त, प्रमाणित भएको छैन, अडियो बाहिर आयो, आउने बित्तिकै ठाउँको ठाउँ कारवाही गरेर अगाडि बढाएर खारेज गरेर अर्को सांसद त्यसको ठाउँमा पठायो। एकपटक यो आँखाले हेरियो भने त हामीलाई त तारिफ गर्नुपर्ने, हामीलाई त गजब गर्यो यसले। लोकतन्त्रमा लोकतान्त्रिक अभ्यासहरूको लागि हेरेर चाहिँ नि कुनै पनि पार्टीको मूल्याङ्कन गरिनुपर्ने हो नि। तर न्यारेटिभ बिल्ड गर्ने मिडिया, सोसियल मिडिया भएको हाम्रो परिप्रेक्ष्यमा हामीले तारिफ यो कुराको पाउँदैनौँ होला। उहाँले नदेखेको, नभनेको, शङ्का गरेको कोर टिमको खोजी नै बढी गर्ला मिडियाले सम्भवतः। किनभने मैले अघि भनिहालेँ अलिकति न्यारेटिभ बिल्डिङमा हामी छौँ नि त, हाम्रो सोसाइटी त्यसरी गरिगएको छ, राइट रङ पछि होला। तर मलाई लाग्छ हामीमाथि न्याय पनि कहिलेकाहीँ त होस् भन्ने हामी चाहन्छौँ नि। एउटा तपाईँ सम्झी हेर्नुहोस् न, एउटा लामो समयको पर्खाइपछि एउटा पोलिटिकल फोर्स आउँछ जसले रगतको एउटा थोपो पनि नचुहाइकन चाहिँ एउटा क्रान्ति गरेको छ। यस्तो क्रान्ति गरेको छ जहाँ मान्छेहरू हातमा फुल र ओठमा मुस्कान लिएर हिँडेका छन्। त्यसरी कसैलाई दुःख नदिइकन एउटा विचार बोकेर नयाँ प्रोफेसनल्सहरू विभिन्न क्षेत्रका आएका मान्छेहरूले पार्टी बनाएका छन्। ती पुरानै जस्ता भएकै होइनन् नि, पुराना जस्ता भएको त लुकाउँथ्यो, सेप्थ्यो। खोइ त अडियो प्रकरण कोल्लम खुल्ला भएको दलको के गर्यो त पार्टीले, गर्यो त केही? यस अर्थमा हामी यो प्रकरणमा धन्यवादका पात्र छौँ। बरु हाम्रा ढाका कुमार श्रेष्ठ हाम्रा सांसद, उहाँलाई चाहिँ यसले अझ बढी बोलिदिए हुन्थ्यो, यो मान्छे कसैको नाम लेखाइदिए हुन्थ्यो, अझ उस्तै पऱ्यो यो पार्टी सभापतिलाई नै भनिदिए हुन्थ्यो, उसकै परिवारकै नाम भनिदिए हुन्थ्यो भन्ने प्रोभोक गर्ने किसिमका चिजहरू देख्दा मलाई अलिकति दुःख लाग्छ। यत्रो ठुलो अभ्यास, यत्रो ठुलो कदम, नयाँ पार्टीको टाउकोमा यत्रो ठुलो बोझ छ, यिनीहरूले कसरी गरेका होलान् भन्दा पनि यिनीहरूलाई कहाँ सक्न पाइन्छ भन्ने किसिमको न्यारेटिभ बिल्ड भयो भने यो पुस्ताईमाथि एउटा अन्याय हुन्छ जस्तो मलाई लाग्छ। अब म अलिकति हार्ड लाइनमा बोल्यो भने फेरि प्रतिशोध राख्नुहुन्छ तपाईँहरूले। प्रतिशोध चाहिँ राम्रो हुँदैन एउटा संस्थाको लागि। चाहे मैले केही तितो कुरा कुनै बोलेको रहेछु भने पनि सञ्चार क्षेत्रले त्यसलाई प्रतिशोधको रूपमा नलियोस्। र मैले पनि एउटा राजनीति गरिरहेको मान्छे भएका हुनाले ओहो मलाई फलाना मिडियाले यसो गरेको थियो भनेर प्रतिशोधको रूपमा मेरो लागि त एउटा फेज क्रस भएपछि भयो, त्यो इस्यु त्यो इभेन्ट सकियो। मिडियाले पनि त्यति न्याय गरिदियोस् भन्ने चाहिँ म चाहन्छु। त्यसले मलाई 12 भाइ भने त जिन्दगीभरि यसलाई छोड्दिनँ नभन्दै पुग्छ मलाई।
यहाँले चुनावी सभालाई सम्बोधन गर्दा चितवन र तनहुँमा दुईटा अभिव्यक्ति दिनुभयो, म हरेक सांसदको जिम्मा लिन्छु भनेर, तर त्यो अभिव्यक्ति त यहाँलाई भारी पर्ने देखियो नि सभापति।
सर मैले यहीँ।
लिएँ नि, मैले लिइनँ, कसरी भारी परेर कारवाही गरिहालेँ नि कि मैले यो कारवाही भोग्नुपर्ने थियो तपाईँको विचारमा? यही नै रहेछ नेरेटिभको कुरा। यति छिटो तपाईँले नेपालको राजनीतिक इतिहासमा अडियो टेप लेनदेन भएको छैन, तर एउटा सांसदले त्यहाँ सम्भवतः थाहा छैन, सम्मानित अदालतले यसलाई कसरी हेर्छ, सम्मानित अख्तियारले कसरी हेर्छ हामीलाई थाहा छैन। पार्टी एउटा विधिमा चल्ने, एउटा सिस्टमभित्र चल्ने र पार्टीभित्रको एउटा राजनीतिक चरित्र र नैतिकताको कुराकानी गर्दाखेरि त हाम्रो लागि त यो त धेरै ठुलो कुरा हो नि। भनेपछि म आफ्नो बोलीमा त कहीँ पनि चुकिनँ नि। मैले त सबैभन्दा बढी आजसम्म नेपालका राजनीतिक दलमा सबैभन्दा बढी आफूले बोलेको कुरालाई सबभन्दा छिटो तदारुकताका साथ पुरा गर्नुभएकोमा धन्यवाद भन्नुहुन्छ भनेको तपाईँले त मलाई पो प्रश्न गर्नुभयो।